जातीय, भाषिक तथा क्षेत्रीय स्वायत्तता, नयाँ नेपालका लागि संघीय राज्य व्यवस्था। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान, केन्द्रीय कार्यालय, जाउलाखेल, ललितपुर। Phone number 5553175, post box number 14385, email nfdin@infoclub.com.np।
नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम आदिवासी जनजाति आवाजमा यहाँहरूलाई हार्दिक स्वागत छ। म गणेशमान गुरुङ। प्रिय दर्शकहरू, यो कार्यक्रम आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको सहकार्यमा तयार पारिएको हो र यहाँहरूलाई थाहा भएकै हुनुपर्छ कि यो कार्यक्रममा हामी नेपालका आदिवासी जनजातिका हक अधिकारका बारेमा छलफल र बहस गर्छौँ र समय र सन्दर्भले निम्ताएका समसामयिक विषयवस्तुलाई पनि हामी आफ्नो प्रस्तुतिको प्राथमिकतामा राख्ने गर्छौँ। र सधैँको अङ्क जस्तो आजको अङ्कमा पनि हामीले एकजना अतिथिलाई आफ्नो स्टुडियोमा निम्ताएका छौँ। खास गरी नेपालका आदिवासी जनजातिहरूको एकताबद्ध आन्दोलन, सामूहिक आन्दोलन, नेपाल आदिवासी जनजाति राष्ट्रिय आन्दोलन नेपालका अध्यक्ष पद्मरत्न तुलाधरलाई मैले आज स्टुडियोमा निम्ताएको छु। आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। अहिले अब संविधानको मस्यौदा प्रकाशित भइसकेको छ, सुझाव दिनेले पनि दिइसके हैन, कतै समर्थन भइरहेको छ, कतै विरोध भइरहेको छ हैन। समर्थन र विरोध त्यति स्तरको छैन, अलि सुस्त सुस्त हामी देख्छौँ हैन। कस्तो संविधान आउनेवाला छ अहिलेको परिदृश्यलाई मूल्याङ्कन गरेर भन्दा तपाईँको विश्लेषणले के भन्छ?
अब यो मसौदालाई प्रारम्भिक मसौदा बनाएको छ अघि, त्यस्तै प्रारम्भिक चाहिँ टिप्पणी, प्रारम्भिक आलोचना, प्रारम्भिक विरोध पनि सुरु भएको छ। त्यस्तै सुझाव दिनेहरूले पनि प्रारम्भिकै भनेर चाहिँ त्यति गम्भीर नभइकन
प्रारम्भिक स्टाइलले देलान्,
तालले दिएको छ होइन। सर्वसाधारण मात्रै होइन, अब हाम्रा चाहिँ अब मूर्धन्य नेताहरूले समेत पनि विमतहरू राखेको पाइन्छ होइन। चार दल भनेको छ, 16 बुँदे भनेको छ होइन, मसौदा उनीहरूकै सहमतिमा आएको भन्छन्। अब त्यही पार्टीका शीर्ष नेताहरू समेत विमति राख्छन् होइन, फरक मत राख्छन्, म यो मान्दिनँ ऊ मान्दिनँ भन्दै आउनुभएको छ। अब त्यो पनि प्रारम्भिक भएको होला होइन, यो
त्यो पनि प्रारम्भिक होला।
अन्तिम भएको भए त त्यसरी भन्दैन थियो होला होइन। अब चार दलमा
भनेको मतलब प्रारम्भिक पछि अर्को आरम्भिक पनि केही छ
होइन, अब यो मसौदा चाहिँ अब यसरी चाहिँ अब जनताको मत लिने भनेको छ, छलफल भनेको छ, यो नै पनि एउटा चाहिँ औपचारिकता भन्ने पनि आएको छ होइन। अब जस्तो आजकै एउटा अखबारमा अब मसौदा नै पाएको छैन के को चाहिँ होइन, आफ्नो विचार राख्नु भनेर भन्यो। अब यो त यथार्थ हो होइन। त्यसमाथि हामी आदिवासी जनजातिहरू, म विशेष भाषा आन्दोलनको पनि कार्यकर्ता हुनुको कारणले नेपालमा यो खस नेपाली नबुझ्ने लाखौँ लाख नेपालीहरू छन्।
छन् जरुर,
अब तिनीहरूको लागि खोइ उल्टा ट्रान्सलेसन खोइ उनीहरूले कसरी बुझ्ने, कसरी चाहियो।
आफ्नो बुझ्ने भाषामा चाहियो उनीहरूलाई।
त्यही त आधारभूत अधिकार, मानव अधिकारै खोसिएको अवस्थामा चाहिँ यो चाहिँ मसौदा भनेर आएको छ। अनि सङ्ग्रह भइरहेछ होइन, ठाउँ ठाउँमा जान्छन्, सङ्ग्रह हुन्छन्, अनि त्यसैलाई जनताको मत भनेर चाहिँ अब उनीहरूले चाहिँ स्थापित गर्न खोज्दै
यहाँनिर मैले यहाँलाई एउटा कुरा सोध्न चाहेँ, जस्तो नेपाल जस्तो कानुनले, कुनै पनि मुलुकको कानुनले के भन्छ भने कानुन नजानेको हुनाले मैले यो अपराध गरेको हुँ भनेर भन्न पाइन्न के होइन, कानुनी सर्वमान्य सिद्धान्त अनुसार। त्यस्तै नेपालमा बसेका नेपालीहरूले, नेपाली नागरिकता लिएका नेपालीहरूले नेपाली भाषा बुझ्दिन भन्न पाइँदैन भनेर दाबी आयो भने त्यो दाबी ठिक बेठिक के हुन्छ?
त्यो बेठिक हुन्छ। त्यस्तो संविधानमा पनि लेखेको छैन, कानुनमा पनि त्यस्तो छैन।
तर अहिले त्यस्तै देखियो नि होइन,
संविधान अथवा कानुन चाहिँ उसले पढेको हुनुपर्छ, त्यस कारण मान्नुपर्छ भन्ने छ होइन। तर उसले पढेको छ कि छैन, उसले बुझेको भाषामा कानुन प्रकाशितै भएको छैन, उसले बुझेको भाषामा संविधान आएकै छैन भने उसलाई कसरी भन्न सक्छ संविधानले कुनै कानुनले कि तिमीले मान्नै पर्छ भनेर। अब त्यो भन्न थाल्यो भने त्यो बर्बरताको राज हुनेछ होइन, त्यो लोकतान्त्रिक राज त हुने छैन। अब नेपालमा यस्तै बर्बरता, यस्तै निरङ्कुशता अहिले पनि हाबी छ।
अहिले त्यही छ, लोकतन्त्र छैन, बर्बरता र निरङ्कुशता छ।
निरङ्कुशता, अब कस्तो निरङ्कुशता, खस नेपाली नबुझ्ने त्यतिका आदिवासी जनजातिहरू छन्, मधेसीहरू छन् होइन, लाखौँ लाखको सङ्ख्यामा। अनि उनीहरूको मत लिने भनेर एउटा भाषा, उनीहरूले नबुझ्ने भाषामा चाहिँ अब यो प्रचार प्रसार भइरहेछ। योभन्दा विडम्बनाको कुरा, योभन्दा दुर्भाग्यको कुरा, योभन्दा निरङ्कुशताको कुरा, योभन्दा अलोकतान्त्रिक कुरा, अमानव अधिकारवादी कुरा अर्को केही हुन सक्दछ? तर मतलब छैन हाम्रा नेताहरूलाई, हाम्रा चाहिँ प्रमुख पार्टीका हैन शीर्ष नेताहरूलाई समेत कसै कसैलाई मतलब छैन यो देश एउटै भाषाको साम्राज्य हो, एउटै जातिको हो भनेर अहिले पनि यथावत छ।
यो उहाँहरूको भर्सन बुझ्दा पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा व्यक्त अव्यक्त जे भए पनि संविधान सभामा बहुमत प्राप्त मतको हिसाबले, भोटको हिसाबले बहुमत प्राप्त शीर्ष दलहरू, ठुला ठुला दलहरूले गरेको निर्णय भनेको नेपालको सार्वभौम सत्ता सम्पन्न जनताको नै अभिमत हो। तसर्थ हामीले गरेको निर्णय, हामीले गरेको सहमति, हामीबीच भएको यो सहमतिलाई संविधान सभाको बाटो हुँदै हैन लैजान सकिन्छ। व्यक्त अव्यक्त जुनसुकै रूपमा पनि भनेको हामी पाउँछौँ। र उहाँहरूसँग चाहिँ उहाँहरूले दाबी गरे अनुसार हैन संविधान सभामा अहिले बहुमत पनि छ, यसलाई के गर्ने, मान्ने नमान्ने?
होइन, यसमा दुईटा कुरा छ। एउटा चाहिँ अब जनमत भनेर होइन, चुनावको माध्यमबाट जनमत भन्ने कुरा हुन्छ। संसदमा अथवा अहिलेको संविधान सभामा अब प्रचुर मात्राको बहुमत छ होइन, 90-95% एकातिर बनाए।
मैले यहाँनिर यो प्रश्न किन हजुरलाई सोध्न खोजेको भने जस्तो यो चार दलीय यो 16 बुँदे सहमति छ नि, यसलाई कतिपय आदिवासी जनजाति अगुवाहरूले असंवैधानिक गैर कानुनी भनेको छ के, त्यही भएर मैले तपाईँलाई यो प्रश्न सोधेको।
त्यही त मैले भन्नु खोजेको, त्यहाँ चाहिँ बहुमत एकातिर छ होइन, 90-95% पनि भनेको छ। त्यस्तै अब जनमत भन्दाखेरि जस्तो चुनावमा गयो, घोषणापत्रहरू जारी गर्यो, त्यसको आधारमा मत पाएँ, त्यस कारण जनताको मत यो हो, जनताको आदेश यो हो भन्ने छ एकातिर। अर्कोतिर
हामीले भोट पाएर जित्यौँ, त्यसै भएर हामीले बोलेको कुरा जनताले बोलेको बोली हो होइन,
हो। त्यस्तै अब चुनावमा भोट माग्दाखेरि सबैलाई थाहा छ, बाटो बनाइदिन्छौँ होइन, के के भनेर भोट मागेको छ।
पुल बनाइदिन्छौँ यस्तै।
संविधानमा चाहिँ होइन सङ्घीयता ल्याउँछौँ, संविधानमा सङ्घीयता ल्याउँदैनौँ भनेर भोट मागेकै थिएन। त्यो घोषणापत्र नेपालका बहुसङ्ख्यक जनता, बहुसङ्ख्यक मतदाताहरूले पढेर सुनेर भोट दिएको थाहा छ तपाईँलाई। त्यसकारण एकातिर चाहिँ अब औपचारिकतामा जनताको मत भन्ने नै हुन्छ, तर अनौपचारिक रूपमा भन्ने हो भने यो जनताको मतै थिएन। त्यस्तै अहिले चाहिँ सङ्घीयता भनेर भोट माग्यो अनि सङ्घीयता बिनाको चाहिँ संविधान दिन मिल्छ? धर्मनिरपेक्षसहितको भनेको छ, धर्मनिरपेक्षता बिनाको हुनसक्छ, अथवा पहिचानसहितको सङ्घीयता भनेको छ होइन, प्रदेश भनेका छन्, त्यो बिनाको संविधान दिन सक्छ? दिन सक्दैन। अझ संविधान सभाले पाएको मत अथवा चाहिँ उनीहरूले पाएको चाहिँ अब अख्तियार भन्नु पर्यो होइन, यो सङ्घीयतासहितको संविधान दिने, त्यो पनि पहिचानको 5 सिद्धान्तको आधारमा प्रदेशहरू गठन गर्ने। अब त्यो आफूले चाहिँ जिम्मेदारी पुरा गर्न नसकेपछि सामान्य रूपमा कि राजीनामा दिने हो कि विघटित हुने हो पहिला जस्तै। अहिले यिनीहरूले के भन्यो भन्दाखेरि हामीले
नेपाली राजनीतिमा आदर्शपूर्ण चलन प्रचलन त छ
सकेनौँ, त्यसकारण यो विघटन गर्छौँ, यो संहिता बिना नै विघटन गर्छौँ र यसको हाम्रो जिम्मेदारी चाहिँ अब यो संसद बाँकी रहन्छ त्यसलाई जिम्मा दिन्छौँ भनेको छ। अब यसलाई चाहिँ संविधानविदहरूले यो गैर संवैधानिक भनेको छ होइन। जनताले चाहिँ उहाँहरूलाई छानेर प्रतिनिधित्व भनेर अख्तियार दियो, त्यो अख्तियार फेरि हस्तान्तरण कसैलाई गर्न पाइन्छ? पाइँदैन भने चाहिँ अब वरिष्ठ कानुनविदहरूको भनाइ छ। अब यस्तो छ, एकदमै विडम्बनापूर्ण, एकदमै चाहिँ कन्ट्रोभर्सियल होइन
भन्नाले अब यो प्रारम्भिक मस्यौदा भनेर आएको छ होइन, सर्वत्र विरोध भएका छन्, कतिपय समर्थन पनि छन् होइन। प्रारम्भिक पछि अब अर्को चरणको पनि आउँछ होला है, किनभने यो व्यापक विरोध भएको छ होइन, बहुसङ्ख्यक जनताको हितमा छैन।
र सामान्य संशोधन गरेर आउँछ भन्ने एउटा इम्प्रेसन दिएको छ होइन। अब त्यो कस्तो सुधार हुन्छ ठेगान छैन। मेरो विचारमा यो प्रारम्भिक बनाएको छ, अब अर्कोचोटि चाहिँ यो पूर्ण भनेर ल्याउँछ। अझ चाहिँ संविधान सभाले पारितै गरेर ल्याउनु पनि बेर छैन। अनि त्यतिखेर त्यो अन्तिम चरण हुन्छ, त्यस्तै विरोध, आलोचना, सङ्घर्ष, आन्दोलन पनि अन्तिम चरणमा पुग्छ। त्यसको लागि शक्ति सञ्चय गर्दैछन्। मैले बुझेको मधेसमा आजको आजै आन्दोलन त उठ्न सक्दैन, जनजातिहरूले आजको आजै सक्दैन, कसैले पनि सक्दैन। त्यसकारण शक्ति सञ्चय, यो चार दलले पनि आफ्नो शक्ति सञ्चय गरेर त्यसलाई चाहिँ होइन अब प्रमोल्गेट गर्ने भन्छ नि, घोषणा गर्दछ यही हो संविधान। मेरो भाषामा त उहाँहरूको चाहिँ यो अत्यन्तै स्वाभाविक चाहिँ मसौदा हो। उहाँले के भन्नुभयो भन्दाखेरि योभन्दा राम्रो संविधान हामी दिन सक्दैनौँ, हाम्रो क्षमताको सीमा, हाम्रो योग्यता सीमा यति मात्रै हो।
स्वीकार गरे गर्नुहोस्, नगरे नगर्नुहोस् भनेर दिनुभएको छ। त्यस कारण अत्यन्तै स्वाभाविक रूपमा हामीले लिनुपर्दछ र हामीले के सोच्नुपर्दछ भन्दाखेरि हाम्रा नेताहरू जसले त्यत्रो ठुलो आन्दोलन हाँके, जनयुद्ध हाँके, परिवर्तनको कुरा गरे, नयाँ नेपाल निर्माण गर्ने कुरा गरे, राज्यको पुनः संरचना गर्ने कुरा गरे, उहाँले ती जम्मै त्याग्नुभयो होइन। उहाँहरू चाहिँ अब हाम्रो सीमा यति नै हो, हामीले सकेनौँ, राम्रो पनि सकेनौँ, हाम्रो पनि सकेनौँ, त्यसकारण राम्रो बनाउने हो, हाम्रो बनाउने हो, सबै सम्पूर्ण नेपालीको साझा बनाउने हो, आदिवासी जनजातिको पक्षमा, महिलाको पक्षमा, दलितको पक्षमा, मधेसको पक्षमा, खस आर्यकै होइन उत्पीडितहरूको पक्षमा बनाउनु भने अर्को फेरि आन्दोलन गर्नुहोस्, अर्को फेरि क्रान्ति गर्नुहोस्, अर्को फेरि युद्ध गर्नुहोस् भनेर छोड्नु भएको छ।
यो पछिल्लो दोस्रो संविधान सभाको चुनावको यो मत परिणामलाई हेर्दा नेपाली जनताहरू राजनीति दलमुखी भए, पार्टीमुखी भए हैन। नेपाली जनताहरू त्यो मत परिणामलाई मान्ने नै हो भने दलमुखी भए। त्यसो भएको हुनाले नेपाली जनताहरू आफ्नो अधिकारमुखी भन्दा पनि दलमुखी छन् भनेर बुझ्नुपर्छ। अब यो दलमुखी जनता भएको देशमा त यो चार दलीय संयन्त्रले गरेको 16 बुँदे सहमति अनुसारको मस्यौदा र त्यसैलाई फाइनल गरेर संविधान आइदियो भने पनि तम शरणम, त्यहाँभन्दा केही हुन्छ?
हो, मैले भने नि अघि नै होइन, दुईवटा कुरा, एउटा कुरा त त्यही हुने हो होइन, वैधानिक त्यही हुने हो। संविधान सभाभित्र चाहिँ अब बहुमत मात्रै होइन, प्रचुर बहुमत छ, 95-97 भनेको छ, विपक्षमा बल्ल चाहिँ 5-6% कुरा हो। त्यसकारण अत्यन्तै स्वाभाविक रूपमा त्यसलाई चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रियले पनि यही वैध भनेर मान्छन्। तर अब सम्पूर्ण नेपाली जनताले त्यसलाई मान्न सक्छ कि सक्दैन भन्दाखेरि अहिले पहिलो चरणको ट्रेन आउँदाखेरि वरिष्ठ अधिवक्ता भन्ने हो कि, वरिष्ठ नेता भन्ने हो कि, समाजशास्त्री भन्ने हो कि, आन्दोलनकारी मधेसी भन्ने हो कि, दलित भन्ने हो कि, महिला भन्ने हो कि, आदिवासी भन्ने हो कि, कसैले पनि यसलाई चाहिँ स्वीकार गर्न सकिरहेको छैन। त्यो यथार्थ हो, फेरि अर्को होइन। अब दुईटा यथार्थ छन्, त्यसकारण दुई यथार्थबीच अब टकराव हुने स्वाभाविक हो। कुनै चाहिँ संवैधानिक हुन्छ, कुनै चाहिँ वैधानिक होला, कुनै अवैधानिक हुन्छ होइन। आन्दोलन भनेको त वैधानिक जहिले पनि हुँदैन, अवैधानिक भएरै जनता चाहिँ सडकमा उत्रन्छन्, कानुनहरू तोड्छन्, संविधान तोड्छन्, हामी नयाँ संविधान लेख्छौँ भनेर आउँछन्। नेपालको इतिहास यही हो होइन।
भन्नाले यो टकरावको अवस्था चाहिँ निश्चित छ होइन त?
निश्चित छ। यो मसौदाले नै एक किसिमले टकराव निम्त्याएको छ र चुनौती दिएको छ।
टकराव निम्त्याएको छ,
जसो 47 सालको चुनाव सरी संविधान आउँदाखेरि म अरू बेला नबोल्ने है, अनि त्यो भाषण गरेपछि चिच्याउने बानी, चिच्याइ चिच्याइकन यो संविधानले नेपाली जनतालाई हतियार उठाऊ भनेर चुनौती दिएको छ। किन भन्दाखेरि राजतन्त्र विकल्पहीन बनाएको छ। राजतन्त्र फ्याल्ने हो भने हतियार उठाऊ, गणतन्त्र ल्याउने हो भने हतियार उठाऊ भनेर यो संविधानले चुनौती दिएको छ। त्यस्तै यो मसौदा आएको छ, यसै अनुसारको संविधान जारी हुन्छ भने त्यो संविधानले पनि नेपाली जनतालाई चुनौती दिन्छ। राम्रो संविधान पाउने हो, हाम्रो संविधान पाउने हो भने फेरि पनि तपाईँहरू चाहिँ आन्दोलन गर्नुहोस्, फेरि पनि जनयुद्धमा जानुहोस्, फेरि पनि क्रान्ति गर्नुहोस्, अनि मात्रै सम्भव छ। होइन भने शान्तिपूर्ण तरिकाले मतदान मात्रै गरेर यस्तो संविधान प्राप्त हुँदैन। संसारमा जहाँ पनि संविधान सभाले संविधान बनाउँदाखेरि युद्धको तत्काल पश्चात, युद्ध जितिसकेपछि होइन, आन्दोलन जितिसकेपछि, क्रान्ति जितिसकेपछि बनाउँदा त्यो स्पिरिटमा राम्रो संविधान बन्थ्यो। हाम्रोमा त आन्दोलनको रापताप हराइसकेको, जनयुद्धको रापताप हराइसकेको, काङ्ग्रेसी एमाले नेताहरूमा आन्दोलनको स्पिरिटै हराइसकेको, माओवादी प्रचण्डमा क्रान्तिकारिताको स्पिरिटै हराइसकेको अवस्थामा यो मसौदा आएको छ। त्यसकारण अत्यन्तै स्वाभाविक रूपमा आएको छ। जस्तो संविधान सभाको पहिलो बैठकले राजतन्त्रको अन्त्य र गणतन्त्रको घोषणा गर्यो नि, त्यतिखेर कमसेकम जनयुद्धको रापताप बाँकी थियो, आन्दोलनको रापताप बाँकी थियो, त्यसकारण कसैले चुइँको विरोध गर्न सकेको थिएन। अहिले त होइन, विरोध मात्र होइन, आन्दोलन गर्नेहरू राजावादीहरू निस्के होइन, अब धर्मान्धहरू निस्के। त्यसकारण यो रापताप हराइसकेपछि आउने भनेको स्वाभाविक रूपमा यस्तै हो मेरो विचार।
तपाईँको भनाइ विश्लेषण अनुसार टकराव निश्चित छ, बहुसङ्ख्यक जनताको अधिकार सम्बोधन गरेको छैन यो प्रारम्भिक मस्यौदाले, संविधानको प्रारम्भिक मस्यौदाले। अब प्रारम्भिक पछि पनि अर्को पनि छलफलको लागि आउला अथवा त्यसैलाई औपचारिक रूपमा पास गरेर ल्याउला होइन। तपाईँले नेतृत्व गर्नुभएको नेपालका सबै आदिवासी जनजातिहरूलाई एक गठ बनाएर, एक रूप एक गोल बनाएर लैजानका लागि तपाईँ नेतृत्वको, तपाईँ अध्यक्ष भएको आदिवासी जनजाति राष्ट्रिय आन्दोलन नेपाल र तपाईँ स्वयं यी सबै कुरामा सहमत हुनुहुन्छ कि अब यो यस्तो हुनेवाला छ हैन, जनताको अधिकार सम्बोधन हुँदैन, तपाईँहरू सहमत हुनुहुन्छ भने यो आदिवासी जनजाति राष्ट्रिय आन्दोलन नेपालले पनि कुनै रणनीतिक योजना तयार गरेको होला नि? योजना त भन्नाले फेरि कुनै कुरा भन्न मिल्ने हुन्छ, कुनै नमिल्ने हुन्छ, मिल्छ भने बताइदिनु।
नमिल्ने केही छैन। हामीले चाहिँ सुरुमै के भन्यौँ भने हामी चाहिँ अब चाहिँ सम्झौताहीन आन्दोलनमा लाग्छौँ। त्यो भनेको चाहिँ जस्तो सम्झौता गर्ने लागू नै नहुने, जस्तो विगतमा चाहिँ आदिवासी जनजातिहरूको संयुक्त सङ्घर्ष समिति हो होइन, जुलुस हुन्थ्यो, हडताल हुन्थ्यो, बन्द हुन्थ्यो, अनि सरकारसँग वार्ता हुन्छ, सम्झौता हुन्छ, त्यो कहिल्यै लागू भएन। मधेसीहरूको पनि त्यत्रो ठुलो विद्रोह आन्दोलन हुन्छ, 52 52 जनाले शहादत प्राप्त गर्छ अनि एउटा सम्झौता हुन्छ। दमनजीरोमा आफै साथी बस्न गएको थियौँ होइन, गिरिजाबाबु र मन्त ठाकुरले हस्ताक्षर गर्नुभएको थियो, त्यो लागू भएन। त्यसकारण कहिल्यै लागू नहुने खालको सम्झौताको लागि यो आन्दोलन होइन। त्यसकारण हाम्रो आन्दोलन भनेको सम्झौताहीन हुनेछ। अझ संविधानमा लेखिँदैमा मात्रै हाम्रो चाहिँ माग पुरा होइन नहुने रहेछ। जस्तो सबै मातृभाषाहरू राष्ट्रभाषा भनेर लेखियो अन्तरिम संविधानमा पनि, तर ती राष्ट्रभाषा कहाँ प्रयोग हुने, कहिले प्रयोग हुने, कसरी प्रयोग हुने अत्तो पत्तो एउटा अक्षर लेखेको थिएन। अहिले पनि त्यही कुरा दोहोरिएको छ। अहिले पनि मातृभाषाहरू चाहिँ राष्ट्रभाषा हुनेछ भनेको छ। ती राष्ट्रभाषाहरू कहाँ प्रयोग हुने, कहिले कसरी भन्ने छैन। मातृभाषामा शिक्षा भन्ने छ, तिमी आफै पढ, समुदायलाई तिमी आफै चाहिँ स्कुल सञ्चालन गरेर, राज्यले एक पैसा बेहोर्दैन, राज्यले एउटा स्कुल खोल्दैन भनेर चाहिँ छोडिदिएको छ। जताततै विभेद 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 राखेर चाहिँ लोकतन्त्रको घोषणा हुँदैछ। त्यसकारण हाम्रो आन्दोलन भनेको त निरन्तर कति वर्ष चल्ने होला, जबसम्म आदिवासी जनजाति, मधेसी, दलित, महिला सबैले सम्पूर्ण रूपमा मानव अधिकारहरू सम्पूर्ण रूपमा समान अधिकारहरू प्राप्त गर्दैन, उत्पीडनबाट मुक्तिको कुरा, विभेदबाट मुक्तिको कुरा, यो बहिष्करणबाट मुक्तिको कुरा हामी गर्दैछौँ। त्यसकारण यो लामो हुनसक्छ, आजको आजै नहुन सक्छ, तर एउटा यस्तो आन्दोलनको हामी परिकल्पना गर्दैछौँ जहाँ चाहिँ आदिवासी, मधेसी, दलित, मुस्लिम, महिला सबै सबै उत्पीडनबाट पीडित होइन, बहिष्करण र विभेदबाट पीडित जनताहरू एकै ठाउँमा उभिनेछन्, एउटै आन्दोलनमा सरिक हुनेछन्। अनि त्यो आन्दोलनले संविधान लेख्छ, हाम्रो हुन्छ, राम्रो हुन्छ होइन। अनि त्यो संविधानले सबैलाई समान व्यवहार गर्दछ। त्यो खस आर्य होला, जनजाति होला, महिला होला, सबै सबै समान, कुनै पनि खालको आर्थिक विभेद, आर्थिक चाहिँ शोषण, वर्गीय उत्पीडन, जस्तो आदिवासी भनेको खाले भाषिक उत्पीडन, जातीय उत्पीडनबाट मात्रै पीडित होइन, आर्थिक रूपमा वर्गीय रूपमा पनि त पीडित हो। नेपालमा सबभन्दा गरिब मध्येका अथवा गरिबको रेखा मुनि मध्येका भन्ने हो भने आदिवासीमै, मधेसीमै, दलितमै पाउने होइन। त्यस कारण हामीलाई अब बुझ्नेहरूले के बुझाएको छ भन्दाखेरि यिनीहरू जातिको कुरा गर्छन्, भाषाको कुरा गर्छन् भन्छन्। हामी जातिको पनि कुरा गर्छौँ, भाषाको पनि कुरा गर्छौँ, नेपाल यसैले बनेको छ। त्यसको साथसाथै नेपालका सम्पूर्ण जनताहरू, बहुसङ्ख्यक जनताहरू, त्यो खस होला, आर्य होला होइन, बाहुन होला, क्षेत्री होला, जनजाति, मधेसी, सबै सबै पनि आर्थिक रूपमा पनि पीडित छौँ हामी, वर्गीय रूपमा पनि उत्पीडित छौँ हामी। त्यसकारण हामी सबै खाले उत्पीडन, त्यो वर्गीय होला, जातीय होला, भाषिक होला, धार्मिक होला, सबै सबै खाले उत्पीडनबाट मुक्तिको आन्दोलन हामी सोचिरहेछौँ।
अब यो आन्दोलन भन्ने कुरा समय र परिस्थितिले निम्त्याउने हो हैन, न तपाईँले चाहेर हुन्छ न मैले चाहेर हुन्छ। अब यो लामै होला, तर पनि वर्गीय मुक्ति अधिकार स्थापना गर्नको लागि आन्दोलन, सम्झौताविहीन आन्दोलन गरिरहने यहाँले जुन कुरा अभिव्यक्त गर्नुभयो, यो नेपालका आदिवासी जनजाति, दलित, महिला, मधेसी जो यहाँले दाबी गर्दै आउनुभयो जस्तो यो जुन राजनीतिक, आर्थिक, सामाजिक अधिकारका हिसाबले जो उत्पीडनमा परेका छन्, जो अधिकारविहीन छन्, उनीहरूको आवाज अलि छिन्न भिन्न, अलि छरिएको, एकीकृत नभएको, एकताबद्ध नदेखिएको यस्तो लाग्छ कि लाग्दैन यहाँलाई?
लाग्छ मात्रै होइन, यो चाहिँ यथार्थ नै पनि हो होइन। हामी चाहिँ राजनीतिक रूपमा विभाजित छौँ, विभिन्न राजनीतिक पार्टीहरूसँग आबद्ध छौँ, विभिन्न जातिमा विभाजित छन्, भाषा मिल्दैन, संस्कृति मिल्दैन, तर तैपनि हामी एकै ठाउँमा उभिन खोजिरहेछौँ। आधार के हो भन्दाखेरि हामी आदिवासी जनजाति, हामी उत्पीडित, हामी बहिष्करणमा परेका, हामी विभेदमा परेका। त्यसकारण यो विभेदबाट, उत्पीडनबाट, बहिष्करणबाट मुक्ति हाम्रो साझा सवाल हो। त्यो साझा सवालमा हामी एकीकृत हुँदैछौँ, सङ्गठित हुँदैछौँ, एकाकार हुँदैछौँ भन्ने हो। होइन भने त राजनीतिक रूपमा सबैलाई थाहा छ, विभिन्न पार्टी, अहिले चाहिँ चार पार्टी भनेको छ, चार पार्टीसँग आबद्ध आदिवासी जनजातिहरू आफ्नै होइन राजनीतिमा छन्, संविधान सभाभित्र छन्, आफ्नै किसिमले आन्दोलित हुनुहुन्छ होइन, संविधान सभाभित्र आफ्नै किसिमले सङ्घर्ष गर्दै हुनुहुन्छ, हस्ताक्षर सङ्कलन भए होला आदि आदि छन्। यो भनेको चाहिँ आदिवासीमा मात्रै सीमित कुरा होइन, मधेसमा जाँदाखेरि पनि त्यही हो। मधेसीहरू चाहिँ अहिलेका चाहिँ प्रमुख पार्टीहरूमा पनि छन् होइन, कम्युनिस्ट पार्टीहरूमा पनि छन्। त्यस्तै अब अरूको पनि खस आर्यकै कुरा गर्दाखेरि पनि उनीहरू एउटै पार्टीमा त होइन, विभिन्न पार्टीमा छन्, स्वतन्त्र छन्, बुद्धिजीवी भनेर बसेका छन्, वकिल भनेर बसेका छन्। त्यस कारण यो यथार्थ हो, तर यो आदिवासी जनजातिमा मात्रै लागू हुने यथार्थ होइन, सबैमा लागू हुने यथार्थ हो। तर अब राष्ट्रकै कुरा गर्दाखेरि राष्ट्रियताको लागि, राष्ट्रिय स्वाधीनताको लागि, राष्ट्रिय अखण्डताको लागि हामी एकै ठाउँमा उभिन्छौँ भन्छौँ नि हामी। त्यो चाहिँ कुनै अमुक पार्टीको होस् अथवा चाहिँ ऊ स्वतन्त्र होस्, कुनै जातिको होस्, जुनसुकै जातिको भए पनि, जुनसुकै भाषा बोल्ने, जुनसुकै धर्म मान्ने, जुनसुकै राजनीतिक सिद्धान्त मान्ने भए पनि हामी नेपाली हौँ, स्वाधीन हौँ, स्व अभिमानी भएर चाहिँ हामी राष्ट्रको कुरा गर्दछौँ। अब त्यो पनि कमजोर बनाइदिएको छ, लिपुलेख भनेको छ। इन्डिया र चाइनाले चाहिँ हाम्रो चाहिँ होइन भूभागलाई चाहिँ उनीहरूकै जस्तो चाहिँ अब निर्णय गरिदिएको छ, त्यसको विरुद्ध जनतालाई उठाउन सकिरहेको छैन, नेताहरू बोलिरहेको छैन। अनि कोही नेताहरू दिल्लीमा गएर चाहिँ स्पष्टीकरण दिन जान्छन्, दिल्लीमा गएर दावा गर्न जान्छन् भन्ने कुरा त्यो पनि आफ्नो ठाउँमा राम्रै होला। तर नेपालीहरूलाई यस्तो कमजोर बनाइदिएको छ, अब जातीय रूपमा कमजोर भएपछि, भाषिक रूपमा कमजोर भएपछि राष्ट्रियताको हिसाबले पनि कमजोर हुँदो रहेछ। अब यो बुझाएको छैनन् हाम्रा नेताहरूले। एउटा भाषा भनेको छ लादिएको छ, एउटा संस्कृति भनेको छ लादिएको छ, एउटा धर्म भनेको छ लादिएको लादै छ। जनतालाई कमजोर पारेपछि राष्ट्रियता कमजोर हुँदैन होइन भने त यो लिपुलेखको कुरा यसरी चीन र भारतले हामीसँग नसोधिकन त्यसरी निर्णय गरेपछि पछि त त्यही दिन अथवा जब जानकारी जनतालाई पाए त्यही दिन हजारौँ लाखौँ नेपालीहरू सडकमा ओर्लनु पर्ने होइन।
यो विषयमा त सरकारले आफ्नो तर्फबाट अनुमति दिइसकेको होला नि, होइन?
त्यही त के के होला उहाँहरूको, एकातिर चाहिँ होइन जनतालाई चाहिँ यस्तो गर्यो उस्तो गर्यो भनेर प्रचार गर्दै, अर्कोतिर सरकारले सशक्त रूपमा विरोध पनि गर्न नसकेको, खालि चाहिँ हामी चाहिँ होइन डिप्लोमेटिकली के गर्दैछौँ के भन्दैछौँ भन्ने भाग। अब लिपुलेख भनेको चाहिँ नेपालकै हो भनेर चाहिँ ऐतिहासिक दस्तावेजहरू हामीसँग छ होइन, भूमिविदहरू भन्दैछन्। अझ हाम्रो चाहिँ वरिष्ठ पत्रकार के नाउँ उहाँले चाहिँ म आफै गएर चाहिँ यो जनमत जनगणना सङ्कलन गर्दाखेरि म आफै पुगेको क्षेत्रमा भनेर भैरव रिसालजी भन्दै हुनुहुन्छ। त्यस्तै हाम्रा चाहिँ सरकारी अधिकृतहरू नै पनि दस्तावेज छ हामीसँग, हाम्रो हो यो भनेर भन्दैछन्।
यो पाटोमा हामी एकछिनमा आउँछौँ, तर त्यसभन्दा अगाडि मैले यहाँलाई सोध्न चाहेँ कि अब सर्वाधिक विरोध आइरहेको यो प्रारम्भिक मस्यौदा छ नि संविधानको, धेरै कोणबाट ती चार दलीय भित्रैबाट पनि विरोधको स्वर आइरहेको, आदिवासी जनजाति, महिला, मधेसी, पिछडा वर्ग, मुस्लिम, अल्पसङ्ख्यक सबैतिरबाट विरोध आइरहेको यो मस्यौदा यो प्रारम्भिक भनिएको छ, यसलाई फेरि सुधारेर ल्याउने चान्स पनि छ होला। यो सुधार्ने क्रममा तपाईँ त्यो मस्यौदाका मस्यौदाकारहरूलाई तपाईँले दिनुपर्ने सुझाव
होइन, हामी त आन्दोलनकारीको हिसाबले सुझाव अथवा संशोधन भन्ने पक्षमा छैनौँ। हामीले त यसलाई पुरै नकारेका छौँ होइन, यो हाम्रो पक्षमा छैन। यो जस्तो हाम्रा विज्ञहरूले होइन यसमा संविधानवाद छैन, संहिता भनेको छ, संहिता छैन होइन, संहिताका चाहिँ आधारभूत
भन्नाले यो मस्यौदा 100% बेठिक छ यहाँहरूको नजरमा
बेठिक। अब कुनै पढ्दाखेरि एउटा वाक्य ठिक होला, एउटै बुँदा ठिक होला। जस्तो अब रोजगारीको कुरा गर्दाखेरि बेरोजगार नेपाललाई चाहिँ पत्ता दिने भनेको छ, राम्रो छ, गर्न सक्छ सक्दैन कानुन बनाएर भनेको छ, कहिले गर्ने हो कल्पना गर्ने गाह्रो छ। अब त्यस्तो राम्रो कुरालाई राम्रो भन्नुपर्ने होला, तर समग्रमा सैद्धान्तिक रूपमा भन्ने हो अथवा चाहिँ प्रतिबद्धताको रूपमा भन्ने हो अथवा चाहिँ जनतालाई चाहिँ अब दिएको चाहिँ होइन वचन होला, आश्वासन होला, के के होला आफ्नो ठाउँमा होला। तर हामी आन्दोलनकारीहरू त समग्रमा होइन यसको सिद्धान्त हेर्छौँ, यसको चाहिँ आधार हेर्छौँ, दर्शन हेर्छौँ, सबै सबै हेर्छौँ। त्यो भनेको चाहिँ संहिता विरोधी हो, त्यो भनेको आदिवासी जनजाति, महिला, मधेसी सबै सबै उत्पीडित समुदायको चाहिँ विपक्षमा छ। त्यस कारण हामी यसको सिद्धान्तलाई नै स्वीकार गर्न सक्दैनौँ। जस्तो सुरुमै
भन्नाले यसमा त्यो करेक्सन भन्दा पनि रिराइटै गर्नुपर्छ,
पुनर्लेखन गर्नुपर्दछ।
सच्याउने भन्दा पनि पुनर्लेखन गर्नुपर्छ।
अब मैले अघि भने नि, हाम्रो नेताहरूले त आफ्नो सीमा चाहिँ तोकिसक्नुभयो, सक्दैनौँ।
हामीले यति सक्छौँ, यहाँ आउन
त्यस कारण योभन्दा राम्रो खोज्ने हो भने पुनर्लेखन खोज्ने हो।
हुन्छ, यहाँले जुन आफ्नो महत्त्वपूर्ण समय र संवाद हामीलाई उपलब्ध गराइदिनु भयो, तपाईँ हामी सबैले चाहे जस्तो, सारा नेपालीले चाहे जस्तो हाम्रो र राम्रो संविधान पाउन हामीले छिट्टै सकौँ। यहाँको यो समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
प्रिय दर्शकहरू, आज थियौँ हामी आदिवासी जनजाति राष्ट्रिय आन्दोलन नेपालका अध्यक्ष पद्मरत्न तुलाधरसँगको संवादमा। आजको लागि हाम्रो संवाद यहीँ सकिन्छ। हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।
आदिवासी।